हर्षोल्लास साथ मनाउनु पर्ने हो वर्ष दिनको चाडपर्व होइन। अब यसमा भन्नुपर्दाखेरि चाहिँ अब नेपालमा यस्तो बाढी पीडित यस्तो भइरहेछ, अब सरकारले त्यसमा ध्यान दिइरहेको छैन होइन। अब त्यही हो, अब के भन्नु, अरू जसरी मनाउँछ टिकाटाला त्यस्तै गरेर मनाउने हो। अब गाउँ जानुपर्ने हो, अब गाउँ गइँदैन, अब त्यही हो।
बसाइ चाहिँ यतै नै हो, काठमाडौँ नै बस्छु। दशैँ मान्ने त यतै नै हो, तर गाउँतिर जाने आउने जानेहरूको लागि चाहिँ अहिलेको यो बाढीले, पानीको कारणले र बाढीले गर्दाखेरि अलिकति गाह्रै अवस्था पारेको छ। त्यो हुँदा आउने जाने अलि टाढा टाढाबाट दशैँ मान्नको लागि आफ्नो गाउँघरमा जाने आउनेहरूको लागि चाहिँ अलिकति समस्या नै छ।
एक्जामको कारणले पनि घर जान मिल्दैन, अनि जबको लागि पनि मैले एप्लाई गरिरहेको छु। त्यही हो, घर जान त मिल्दैन। इन्टरभ्यूमा पनि त्यही सोधिराख्नु भएको थियो कि जान्छौ कि जाँदैनौ भनेर उता घरतिर, किनभने दसैँको बेला पनि यता कामको धेरै त्यो प्रेसर हुन्छ कि, अनि चाहियो मान्छे भने ठिकै छ, त्यसो भए जाँदिनँ। त्यही हो, अब्स्ट्याकल नै छ।
म चाहिँ अब यहीँ बस्छु होला, यसपालि चाहिँ घरमा जाने प्लान छैन, बाटो पनि बिग्रिरहेछ, त्यो तिहारमा चाहिँ जाने घर चाहिँ।
गाह्रै छ बाटोघाटो, हेरौँ कस्तो हुन्छ, पानी पर्ने आशा पनि देखाएको छ। अनि त्यो हिसाबले दशैँ त घरतिर नै मनाउने विशेष हाम्रो प्लान छ होइन, रमाइलो तरिकाले हर्ष उत्साहको साथ। अब देश चाहिँ गम्भीरमै छ होइन, धेरै कुराहरू नहुने कुराहरू भएको छ, धेरै मानिसहरू वर्षाले आफ्नो ज्यान पनि गुमाउन पुगेको छ। अब धेरैले चाहिँ आफ्नो घर बारीहरू सब चाहिँ गुमाउन पुगेको छ, त्यहाँहरूको दुःख पनि छ होइन। र अर्को एउटा चाहिँ दशैँ भनेको हाम्रो महान चाड हो, अब त्यसको खुसी त्यो सँगसँगै मिलाएर गर्ने विचार।